हामीले तीनवटा एक्सपेरिमेन्ट गरिसक्यौँ। आज चाहिँ experiment number 4 engineering physics part 2 के गर्दैछौँ भन्दाखेरि to determine the impedance of RLC RC के अरे RL RC and LCR circuit. अब सबै गर्न भ्याइँदैन है, सबै गर्न आवश्यक पनि छैन, तर यो हामीसँग भएको किटबाट चाहिँ धेरै चिजहरू गर्न मिल्दो रहेछ। के के को इम्पिडेन्स निकाल्न मिल्छ? रेसिस्टेन्सको मात्रै पनि, अनि इन्डक्टरको मात्रै पनि, क्यापासिटरको मात्रै पनि। अनि यो आरएल भनेको के के हो? रेसिस्टर र इन्डक्टर। आरसी भने रेसिस्टर र क्यापासिटर, अनि एलसिआर भनेको चाहिँ तिनटै, इन्डक्टर, क्यापासिटर, रेसिस्टर। आज चाहिँ म यो लास्टको एउटा मात्रै गर्छु, योवाला मात्रै गर्छु है, तिनटै सर्किट भएकोवाला मात्रै गर्छु। र हामीलाई सामान के के चाहिन्छ? एलसिआर इम्पिडेन्स सर्किट भनेको यो सर्किट चाहियो एउटा है। यसमा सबै कुराहरू फिक्स्ड गरिसकेको छ है। यो सर्किटमा चाहिँ एउटा यो सर्किट चाहियो, अनि अर्को यो कनेक्टर वायर्सहरू चाहियो यसरी। अनि आज अलि धेरै कनेक्सन्सहरू पनि छ, बिस्तारो सबैले सिकेर मात्रै जाऊँ है। ल अब हेर्नुहोस् है, गर्न खोजेको के हो र यहाँ हेर त, इम्पिडेन्स भन्ने निकाल्न खोजा हो। अब इम्पिडेन्स भनेको के हो त? इम्पिडेन्सको सिम्बल चाहिँ जेड हो। र यो चाहिँ टोटल हाइन्ड्रेन्स, हाइन्ड्रेन्स भनेको के हो? अपोजिसन। जस्तो हाम्रो यहाँ सर्किटमा करेन्ट फ्लो हुन्छ नि, करेन्टलाई रोक्ने काम गर्छ यिनीहरूले, तिनटैले फ्लोलाई रोक्ने काम गर्छ क्या। अनि यहाँ के लेखेको छ? Total hindrance offered by a flow of AC current in circuit. को कोले गर्दा? It is due to R, L and C. तिनटैले चाहिँ कति रोक्दो रहेछ भनेर चाहिँ निकाल्छौँ हामीले। सिम्पल हाम्रो ओम्स ल अनुसार के हो भने त भी इक्वल्स टु आइआर हो। भनेपछि आर इक्वल्स टु के भयो? भी बाई I भयो, भोल्टेज बाई करेन्ट। यसरी पनि हाम्रो आजको आन्सर चाहिँ आउँछ। के के निकाल्न सक्यो भने भोल्टेज र करेन्ट जुन डाइरेक्ट मेजर भइहाल्छ। र अर्को चाहिँ हामीले क्लासमा प्रुफै गरेको थियौँ, यो इम्पिडेन्स यसरी पनि निकाल्न मिल्छ भनेर। आर भनेको रेजिस्टेन्स भइहाल्यो, एक्सएल भनेको के हो? क्यापासिटिभ रियाक्टेन्स हो कि इन्डक्टिभ रियाक्टेन्स हो? यो चाहिँ इन्डक्टिभ रियाक्टेन्स भन्छ यसलाई, यसलाई क्यापासिटिभ रियाक्टेन्स भन्छ। र यो अहिले हामी यताबाट चाहिँ निकाल्दैनौँ आज चाहिँ है, यस्तो हुन्छ मात्रै भनेको। र यही फर्मुला किन चुज गरेको भन्दा यो डिभाइसमा इन्डक्टरको भ्यालु चाहिँ सेम छ, 1.2 हेनरी मात्रै छ। त्यसमा हामीले यस्तो घुमाउन मिल्ने छैन, अप्सन छैन क्या, भेरिएबल गर्न मिल्दैन। र बाँकीको यो क्यापासिटरको भ्यालुहरू हेर त, माइक्रो फराडमा छ भने चाहिँ 10⁻⁶मा छ, सानो भयो कि भएन योभन्दा? यो त 1.2 छ नि त, योभन्दा यिनीहरू सानो भयो। त्यसैले हामीलाई थाहा भयो कि यहाँ एक्सएल ठुलो छ, एक्सी सानो छ, र यही फर्मुला चाहिँ लाग्छ। र आज हामीले यही फर्मुलाबाट मात्रै गर्छौँ है। यो भनेको कुन? V by I, Z equals to V by आईबाट गर्छौँ। ल सर्किटलाई बुझौँ ल। यो सर्किट तिनटै एकै ठाउँ सिरिजमा हाल्ने हो। र मैले एलसिआर गरेको भए पनि कुरा एउटै हो। यो डिभाइस अनुसार चाहिँ के छ? सुरुमा आर छ, त्यसपछि एल अनि सी। यहाँ यसमा हेरौँ है, म देखाइहाल्छु तपाईँहरूलाई, प्लग छुट्याएर नि यहाँ हेर है, यो तारहरू झिकिदिन्छु ल। अब अलि नजिकै आए पनि हुन्छ। यो डिभाइस कसरी बनाएको रहेछ भनेर। ल यसमा हेरौँ है, यहाँ तिनवटा नबहरू छ यसो घुमाउन मिल्ने। अनि यहाँनिर के छ? यो भोल्टेज हो। यो के हो रे? कति भोल्टसम्म गर्न मिल्दो रहेछ? 15 भोल्टसम्म रहेछ हो। 3, 6, 9, 12, 15। यसले भोल्टेजलाई भेरिएबल गर्न मिल्छ, त्यहाँ हामीले भोल्टेज मेजर गर्ने हो। त्यसपछि किलो ओम, ओम भनेको के को युनिट हो? रेजिस्टेन्स होइन, रेजिस्टेन्सलाई भेरी गर्न मिल्छ यसरी। अनि यहाँ 1.2 हेनरी छ, यो फिक्स भयो, यसलाई चेन्ज गर्नु मिलेन। अब यहाँनिर के छ? सी क्यापासिटर कति छ? 1 माइक्रो फराड, यहाँ 2.2 माइक्रो फराड, यहाँ 3.3 माइक्रो फराड छ, यसलाई पनि चेन्ज गर्न मिल्छ। भनेपछि यहाँनिर इन्डक्टरको भ्यालु के छ? फिक्स छ। क्यापासिटरहरू चेन्ज गर्न मिल्छ, अनि भोल्टेज चेन्ज गर्न मिल्छ, अनि रेजिस्टेन्स चेन्ज गर्न मिल्छ, बुझ्यो? र यो डिभाइस अनुसारले सुरुमा के रहेछ? सुरुमा आर छ हो, त्यसपछि के छ? एल छ, अनि त्यसपछि बल्ल के छ? सी छ। अनि मैले यहीसँग सजिलो होस् भनेर त्यसरी नै त्यहाँनिर जोडेँ, ठिक छ, बुझ्यो? अब हाम्रो यो पावर सप्लाई त यहाँबाट डाइरेक्ट गर्न मिलिहाल्यो। अब फेरि यही डायग्रामलाई हेर है, यहाँबाट पावर सप्लाई गऱ्यो। अब हामीले एउटा वायर, यसको रेजिस्टेन्सको एउटा वायर कसमा लगेर जोड्छौँ?
केमा? इन्डक्टरमा। इन्डक्टरको वायर फेरि केमा लगेर जोड्छौँ? क्यापासिटरमा। क्यापासिटरको एउटा इन्डलाई लगेर कहाँ जोडिदिन्छौँ? मिली एमिटरमा। र अर्को इन्डलाई हामीले कहाँ लिएर आउँछौँ? पावर सप्लाईमा। बुझ्यो सर्किट कनेक्सन? हाम्रो यो पावर छ त, पावरबाट सिधै कहाँ लाने? आरमा। आरबाट फेरि कहाँ लाने? एलमा। एलबाट कहाँ लाने? सीमा। सीबाट कहाँ लाने? मिली एमिटर करेन्टमा। मिली एमिटरबाट फेरि पावरमै ल्याएर जोड्ने। र भोल्टमिटर जहिले पनि प्यारलल जोड्नुपर्छ। प्यारलल जोड्नुपर्ने भएको भएर यसरी चाहिँ यो हाम्रो सर्किटको सिरिजमा चाहिँ राख्नु भएन। यसको कारण मैले धेरैचोटि भनिसकेँ, भोल्टमिटरको भोल्टेज के अरे रेजिस्टेन्स के हुन्छ? धेरै हाई हुन्छ, त्यही भएर प्यारलल जोड्ने। एमिटरको के अरे रेजिस्टेन्स के हुन्छ? कम हुन्छ, त्यसैले सिरिजमा राख्ने, ठिक छ। अब यहाँ हेरौँ है, यो 1.2 फिक्स भयो यो केसको लागि, चेन्जै गर्न मिलेन नि। अनि मैले यहाँ क्यापासिटरहरूलाई पनि एउटा केसको लागि फिक्स राखेको छु हेर त, यो रेजिस्टेन्स 1 किलो ओम र 1.5 को लागि 1 1, अनि अर्को 1.1 र 1.5 को लागि कति रहेछ? 2.2 2.2। मिन्स एल र सी सेम। हामीले के चेन्ज गर्दैछौँ? भोल्टेज र भोल्टेज चेन्ज गरेपछि के चेन्ज भइहाल्छ? करेन्ट। अथवा हाम्रो यो रेजिस्टेन्स चेन्ज गरेपछि पनि के चेन्ज हुन्छ? करेन्ट चाहिँ चेन्ज हुन्छ। अब मलाई दुई के को आन्सर मेजर गर्नु छ? के को आन्सर? करेन्टको आन्सर मेजर गर्नु छ। र फिजिक्स ल्याबमा होस्, जुनसुकै ल्याबमा होस्, यदि स्केल छ भने चाहिँ हामीलाई के मेजर गर्न आउनुपर्छ? Least count. र आज हाम्रो दुईवटा छ त्यहाँनिर डिभाइसेसहरू, एउटा के छ? मिली एमिटर, जसले के मेजर गर्छ? करेन्ट मेजर गर्छ। अर्को भोल्टमिटर छ जसले भोल्टेज मेजर गर्छ। र फेरि पनि सुन है, अब नबुझेकोहरूले अझै पनि हरेक डिभाइसहरू केही न केहीको डिफ्रेन्समा हुन्छै हुन्छ। जस्तो यो कतिको डिफ्रेन्समा छ? 2.5 5 भनेको कतिको फरकमा भयो त्यो? 2.5 हो। 2.5ले बढ्दैछ बाबु, तिमी ध्यान दिएर सुन है, 2.5ले चेन्ज छ यसमा। र 2.5 हुनको लागि त्यहाँ कतिवटा सानसानो लाइन छ भनेर गन्ने क्या, बुझ्नुभयो? यहाँ 10वटा लाइनहरू छ। कतिवटा लाइन छ अरे? 10वटा लाइन मिलेर 2.5 बन्छ भने एउटा लाइन भनेको कति हो त? हाम्रो युनिटरी मेथड सोच्यो भने क्या, 10वटा लाइन मिलेर 2.5 बन्छ भने एक लाइनले कति बन्छ भन्दाखेरि त 2.5 बाई कति भयो? 10। 2.5 बाई 10 भनेको कति भोल्ट हो? 0.25 भोल्ट। अब यतापट्टि जाऊँ, यो हाम्रो मिलिएमिटर हो। मिलिएमिटरमा पनि 2.5 को फरक हो त, हेर्नुहोस् त कतिको फरक हो, 2 4 6 8 मिन्स 2 को फरक छ। 10वटा लाइन मिलेर 2 बन्छ भने एक लाइनले कति बन्छ भनेर चाहिँ सोच्नु पर्यो। अब बुझ्यो कति बन्छ भन्दाखेरि 2 बाई 10 हो कि होइन? 2 बाई, अब 2 बाई 10 भनेको कति हो? 0.2 मिली एम्पियर। मिली भनेको 10 to the power minus 3, अनि के अरे माइक्रो भनेको 10 टु the power minus. ल अब हाम्रो अब्जर्भेसन टेबलको लागि मैले यहाँ हाम्रो 15सम्म भोल्टेजहरू भेरी गर्न मिल्छ है। एउटा 3 भोल्ट र एउटा 6 भोल्टमा राखेर चाहिँ म करेन्ट कति हुन्छ त्यो सिकाउँछु। अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट चाहिँ आज सर्किट डायग्राम कसरी कनेक्सन हुन्छ त्यो राम्ररी हेर ल। ल हेर है, हामीसँग यस्तो खालको कनेक्टर पनि पाइन्छ हेर त। कनेक्टरमा अर्को केही जोड्नु पऱ्यो भने यसरी हो। अब आज भोल्टमिटर हाल्नको लागि मलाई यस्तो चाहिने भएर मैले यस्तो नै चुज गरेँ है। ए बाबु यता आएर हेर, यहाँ हेर है, यो इनपुट हो, यसमा करेन्ट पनि जोडिहाल्छु ल। ल हेर, अहिले मैले सकेपछि तिमीहरू जोड्न जान्नु पऱ्यो है। यहाँनिर एसी आउटपुट भनेर छ, आउटपुट अब एउटा यहाँ हाल्यो, ठिक छ, एउटा यहाँ हाल्यो। यति त बुझ्यो नि, यति बुझ्यो। सर्किटलाई पनि एकदमै ध्यान दिएर हेरौँ है। ल हेर त, त्यहाँ त्यो सर्किटको एउटा इन लगेर कहाँ जोडेको छ? रेजिस्टरमा जोडेको छ हो। यहाँ जोडेको छ कि छैन? यति गरेको बुझ्नुभयो, यति पावर सप्लाईलाई लगेर रेजिस्टेन्समा जोड्यो। अब फेरि एउटा वायर लिउँ, यो रेजिस्टेन्सको अर्को इन्डलाई लगेर इन्डक्टरमा जोड्ने हो यसरी, बुझिरहेछ? यहाँ है पावरबाट रेजिस्टर, रेजिस्टरबाट इन्डक्टर पुग्यो। अब फेरि हेर त, इन्डक्टरको इन्ड लगेर क्यापासिटरमा लग्ने हो,
क्यापासिटर।
जता जोड्यो नि यहाँ पुग्यो, बुझिरहेछ है। अब फेरि क्यापासिटरको एउटा इन्ड लगेर हेर त, मिलिएमिटर हो यहाँ हो। अब हेर त, त्यो मिलिएमिटरको अर्को इन्ड त हाम्रो पावर सप्लाईमा छ नि होइन? भयो, बुझाएको छैन यति हो। अब सबैलाई जिरो जिरोमै छ रहेछ हो। अब हेरौँ है, यो सिरिजमा राख्यो हामीले हो। अब मैले यो भोल्टमिटर जोड्नु पर्यो भने प्यारलल जोड्नु पर्यो होइन, हो नि त होइन? अहिले काम गरेको गरेन त्यो चाहिँ हेरिहाल्छु ल। यहाँ भोल्टेज चलाएर हेरौँ, भयो नि होइन? भोल्टेज बढाएपछि करेन्ट बढ्छ नि होइन? अथवा रेसिस्टेन्स बढायो भने करेन्ट घट्छ हेर त, जानु दिन्न नि त होइन? यसले काम गर्यो भनेर बुझ्यो, यो सर्किटले के गर्यो, काम गर्यो। अब हेरौँ है, मलाई त भोल्टेज पनि मेजर गर्नु छ। हेर्नुहोस्, अब भोल्टेज मेजर गर्नको लागि भोल्टेजको एउटा इन्ड यो हो, एउटा इन्ड यो हो, ठिक छ। अब यसलाई प्यारलल हाल्नको लागि त्यसरी हाल्नु पऱ्यो नि होइन? उता हेर त, बुझिरहेको छु है, एउटा यहाँ हाल्नु पऱ्यो, एउटा यता हाल्नु पऱ्यो। अब हेर त, भोल्ट देखायो नि हो। इस, हाम्रो यो कति भोल्ट हो? 3 भोल्ट। यहाँ मेन चाहिँ यहाँबाट लिनु पऱ्यो रिडिङ, त्यही पनि त्यहाँनिर 3 नै हो, 2.5। अब त्यहाँ सानो सानो लाइन छ है, बुझ्यौ? यसरी कतिसम्म लिन मिल्छ? 15सम्म जान मिल्छ हो यसरी, ठिक छ। भनेपछि सर्किट कनेक्सन के छ? एकदमै ठिक छ। के छ फेरि जोडेर देखाउने कि बुझ्यो? बुझ्यो? ठ्याक्कै यसलाई फलो गर्ने है त। पावरबाट कहाँ जाने? आरमा जाने, आरबाट कहाँमा जाने? एलमा जाने, एलबाट सीमा जाने, सीबाट एमिटरमा जाने, एमिटरबाट एमिटरको एउटा पावरमा जाने र भोल्टमिटरलाई यसरी प्यारललले हाल्ने, ठिक छ, बुझ्यो? अब मैले अगाडि नै भोल्टेज चुज गरेँ 3 भनेर, हो कि होइन? हेर्नुहोस् त, कति चुज गरेँ अरे? यो अहिले 3मा गयो, यो 3मा लाग्यो नि होइन? है, 3 भनेको यसको सबभन्दा मिनिमम भोल्टेज रहेछ हो। अनि यहाँ एउटा कुरा के नि भने नि, कसलाई चाहिँ आधार मान्ने भन्दा यहाँ एउटा कालो लगाएको छ हेर त, यसमा पनि छ कालो, किनकि यस्तो त 1 2 3 4वटा छ नि त। यसलाई नोटिस गर त, हो, अरूमा छैन नि हेर त, छ त। यसलाई चाहिँ देखाउनु पऱ्यो क्या, छ हुँदा यसरी हुँदा, बुझ्यौ? ल अब 3 भोल्ट लगाएँ हो मैले। अब 3 भोल्टमा करेन्ट कति आयो भन्दाखेरि अब त्यहाँ हेर्नु पऱ्यो, एकै लाइन गयो क्या यहाँबाट हेर्दा त।
एउटा हजुर।
ल तिमीहरूकोपट्टि लगाइदिन्छु है बाबुहरू, ल है, ल हेर त करेन्ट कति छ, कति लाइन छ। अब एक लाइन मात्रै गर्ने हो, 2 पुग्न त कति हो, कति हो होइन, कति लाइन छ हजुर? ल हेर हेर यतैबाट हेर्दा नि हुन्छ, एक लाइन कि दुई लाइन?
वान लाइन, एक लाइन गएको छ। एक लाइन गएको छ।
एक लाइन हो, ल ठिकै छ। एक लाइन भनेको कति हो
0.2।
हजुर? हो 0.2, तर मिली एम्पियर हो है। कति अरे?
0.2 milli ampere.
अब 1 किलो ओम पनि थियो कि थिएन मैले फेरि हेरिनँ है, 1 किलोमै थियो होला, यो 1 किलोमै थियो। अनि यो क्यापासिटर कतिमा थियो? 1मै थियो। ल ठिकै रहेछ। अब अर्कोमा जाउँ, भोल्टेज सेम अनि रेजिस्टेन्स चेन्ज गरिदिउँ। रेजिस्टेन्स कतिमा? 1.5। अनि क्यापासिटर कतिमा? 1मै छ, क्यापासिटर 1मै छ भोल्टेज। अब लास्ट एउटा गरौँ है, 6 भोल्टमा रेजिस्टेन्सलाई बढाइदिउँ ल, 2.2 मिली एम्पियर। एकचोटि यो चाहिँ फेरि पनि चेक गर्छु लास्ट ल है भाइहरू। ल जेडको फर्मुला के हो? भी बाई कि डेटा अझै ठुलो आउने गरी गर्दा पनि हुन्छ। के गर्ने? भोल्टेज बढाइदिने होइन र? भोल्टेज बढाएर त्यहाँ 15सम्म बनाउनु मिल्छ क्या, 15सम्म बनाउनु मिल्छ। के गर्नु? भोल्टेज बढाएर गरिदिउँ ल, यही हुन्छ नि, जस्तो आउँछ त्यस्तै गर्ने है त। ल अब यहाँ हेर है, यो 3 भोल्ट डिभाइडेड बाई कति गर्नु पर्यो? 0.2 into 10 to the power minus 3 3 3 गर त, into 10 to the power minus 3, 6 divided by 2.2 into 10 to the power minus 3 close, 2727.27 आउँदो रहेछ त, 2727.27 आउँदो रहेछ। ल पोइन्ट 27 आयो नि। हाम्रो यो इन्डक्टरको भ्यालु चाहिँ के छ? फिक्स छ। ठिक छ, आयो गर्न, यो गर्न आयो आजको। र यसमा धेरैवटा केसहरू चाहिँ गर्न मिल्छ है त, यसरी पालै पालो। तर मैले चाहिँ आज यो एलसिआर तिनटै जोडेर गरेँ मैले चाहिँ। ल, केही कन्फ्युजन छ? छैन है। ल हस्, धन्यवाद। त्यो प्रिकसन चाहिँ एज युजल लेख्न मिल्छ है। ल, केही आएन।